दर्शक श्रोताहरू, जब टोकले बाटोमा भौतारेर भुन्टीकै खोजीमा हिँडिरहेकै अवस्थामा दुईजना बटुवाहरू बीच कुराकानी गरेको सुन्छन्। हो साथीहरू, एकजना महिला पर सल्लाहघारीमा मारेर फालिदिएको कुरा दुवैजना बीच गरिरहेको अवस्थामै टोकलेले सुनेपछि अब भने टोकले दौडदै ती व्यक्तिहरू सामु पुग्छन् र आत्तिँदै को कहाँ र के नाम हो भनेर सोधेका हुन्छन् भने ती व्यक्तिहरूले को हो र के हो नाम भन्ने कुरा त हामीलाई पनि थाहा छैन, तर एकजना महिला त्यहाँ पर सल्लाहगारीमा मारेर फालिदिएको रहेछन् भनेपछि कहाँ होला भनेर निकै हसाङ फसाङ यानि कि निकै आत्तिएका हुन्छन् र निकै प्रश्नहरू गर्न तर्फ लाग्छन्। हो साथीहरू, यस्तो देखेपछि अब ती दुवैजना भटुवाहरूले पनि तपाईँको कोही हराएको छ र किन यसरी आत्तिनु भएको भनेपछि अब यसै अवस्थामा अँ भनेर मुन्टोसम्म हलाएका टोकलेले केही पनि बोल्न सकेका हुँदैनन्। हो साथीहरू, अब भने केही परसम्म लगिदिएपछि यानि कि अब बाटो देखाएर त्यहाँ पर हो जानुस्, हामी भने फेरि त्यहाँ जाने समय छैन भनेर केही पर पुगेर दुवैजना भटुवाले टोकलेलाई देखाइदिएका हुन्छन् भने त्यहाँ पुगेका टोकले निकै आत्तिन्छन् र रुनतर्फ लागेका हुन्छन्। हो साथीहरू, जस्तो भुन्टीले कपाल बाट्ने डोरी सेम त्यस्तै नै त्यहाँ झुन्डिरहेको अवस्थामा टोकलेले पाउँछन् भने ती डोरीलाई लिएर केही समय अगाडि आफ्नी बहिनीलाई किनिदिएको डोरी सम्झँदै अब त्यही डोरी हो पक्कै पनि अब भुन्टीले संसार छाडेर गइन् भन्ने यता टोकलेको मनमा लाग्छ। हो साथीहरू, अब भने टोकले आफूले आफूलाई सम्हाल्न सक्दैनन् र त्यहाँ फ्यात्त बसेर भुइँमा ती डोरी समाएर रुनतर्फ लागेका हुन्छन्। हो साथीहरू, हात खुट्टा ललङ लुलुङ भएर यसरी रुन कराउनतर्फ लागेका टोकले अब त्यहाँ आफ्नै जेठाजु भुवन पुग्छन् र अब टोकलेलाई किन यसरी आत्तिनु भएको, को हो र यहाँको शव यानि कि निर्दुको त्यो लास कहाँ लग्यो त्यहीँ गएर हेरौँ, भुन्टी नहुन पनि सक्छ, सत्य कुरा के हो थाहा पाउनुपर्छ भनेर अब त्यहाँबाट दुवैजना जसो तसो टोकाले उठ्छन् र अब दुवैजना त्यहाँबाट भुन्टी यानि कि हस्पिटलमा पुग्छन्। हो साथीहरू, त्यहाँ जब कपडा हटाएर हेर्दा भुन्टी नभएर अरू कोही व्यक्ति यानि कि अरू नै महिला देखेपछि अब भने कहीँ कतै आँखाको आँसुहरू रोकिनतर्फ लागेका छन् यति बेला टोकालेको। हो साथीहरू, अब भुवन पनि एकजना महिला मरेको खबर यता सुन्ने बित्तिकै दौडदै त्यहीँ पुगेको अवस्थामा यसरी निस्किरहने अवस्थामा श्रेयाले सोध्छिन् र श्रेया पनि भुन्टी नै हो कि के हो अब यसरी भेटेको छन्, केही पनि भन्नु भएन टोकले भनेपछि अब श्रेया र जेरी पनि स्वार्थको लागि यानि कि भुन्टीलाई निर्दप अवस्थामा फेला पारेको खबर चाँडोभन्दा चाँडो आफ्नै आँखाले देख्न पाइए अझै खुसी मिल्थ्यो भन्ने हैसियतले यानि कि नियतले त्यहाँ पुगेका हुन्छन्। हो साथीहरू, अब पनि भुन्टी नभएर अरू नै महिला भएपछि दुवैजना जेरी र श्रेया भने अब त्यहाँ यसो आँखा आँखा दुवैजना हेरेर निराश भएको आभास दिलाउँदै त्यहाँबाट फर्किएका हुन्छन्। हो साथीहरू, यी पापिनी दुवैजनालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? यतिसम्म आज भुन्टी हराउनुमा र भुन्टी कहाँ छिन् भन्ने कुरा खबर अत्तो पत्तो नआउनुमा पनि यी दुवैजनाको मुख्य भूमिका र हात रहेको छ। साथीहरू, पक्कै पनि अब भुवन गाउँ गएको मौकामा भुन्टीलाई निकाल्नका लागि यी दुवैजनाले कति केसम्म गरेका थिएनन्। साथीहरू, भुन्टीले पनि अब आफ्नो श्रीमानलाई यानि कि भूपेन्द्रले पनि आफूलाई बुझ्ने प्रयाससम्म नगरेपछि अब हार खाएर त्यस घरलाई लगायत आफ्नो सदाका लागि त्यस घरलाई छाडेर हिँडेकी थिइन्। साथीहरू, यति बेला भने अब भुन्टी जस्तै देखिने यानि कि यसै अवस्थामा फर्किएर जाँदै गरेका श्रेया र जेरीले भने घरमा पुग्दा चियरमा यानि कि ढोका अगाडि एकजना महिला यानि कि भुन्टी जस्तै रूपमा बसिरहेको अवस्थामा देख्छन् र पछाडिबाट को हो र किन यसरी हाम्रो बाटो छेकेको र ढोका अगाडि यसरी किन बसेको भनिरहेकै अवस्थामा अब चियर घुमाएर अगाडि फर्कँदा भुन्टीलाई पाउँछन्। हो साथीहरू, अब भने भुन्टीको अनुहार ती दुवैजनाले देखेपछि दुवैजनाको होस हवास भने उडेको छ। अब भने पक्कै पनि यतिसम्म खेतो खन्ने ती दुवैजनालाई भुन्टीले के गर्छिन् होला त साथीहरू? यसरी भुन्टी नभएर सुकुमाया त्यहाँ आएर अब भुन्टीलाई अत्याचार र अन्याय र अत्याचार गरेको व्यक्तिहरूलाई सजाय दिनका लागि पक्कै पनि सुकुमाया त्यहाँ आएको हुनुपर्छ। साथीहरू, सुकुमायाले आफ्नो मितिनी हराएको खबर सुन्न साथ त्यहाँ यानि कि गाउँबाट ओख्लेलाई आफ्नो मितिनी आमाको घरसम्म कोही कसै व्यक्तिलाई पनि नराम्रो खबरहरू पुर्याउन नसकुन् भन्नका लागि रोडमै सदाबहार यानि कि गाढ राखेर अब आफू पनि भुन्टीकै खोजीमा यानि कि मितिनीको खोजीमा सहर पुगेकी छिन्। हो साथीहरू, पक्कै पनि अब सुकुमायाले ती व्यक्तिहरूलाई यसै छाड्ने छैनन्। जब जब अन्याय र अत्याचारमा एक्लो भएर भुन्टी मर्न र बाँच्नको अन्त्यमा यानि कि मर्न र बाँच्नुको बाध्यतामा पुगेकी हुन्छन्, तब तब आफ्नै मितिनी सुकुमाया आएर भुन्टीलाई बचाउँदै आइरहेको दृश्य त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। हो साथीहरू, अब भने यसरी ढोकामा आएको यानि कि भुन्टी जस्तै देखिने ती महिला को होलिन् त साथीहरू, सुकुमाया या भुन्टी? हजुरहरूलाई के लाग्छ? जस्ताका तस्तै हजुरहरूको मनमा लागेको सल्लाह सुझाव अनि मिठो जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।